ल आइपुग्यो भुजुङ गाउँ घुम्नलाई हामी, होइन बुढी? सेतो टिका लगाइदिएको थिएँ घले गाउँमा। अब भुजुङ गाउँ घुम्ने।
मेरो बुढी भनौँ।
भुजुङ गाउँ, she is my wife.
Hello.
भुजुङ गाउँको हल्का चाहिँ नि एउटा कुनो त देखि पनि हाल्यो होइन क्यामेरामा। अब जाउँ, कस्तो छ थाहा हुन्छ है बाबु। ए हाँसे यार, यो के त खाएको यार, झ्याउ लाग्ने।
पानी
छ कि ऊ यिनीहरू गएर आएको ऊ तिनीहरू झरेको ठाउँ उतापट्टिको त रहेछ कि यिनीहरू जाने ऊ माथि ऊ यो व्हाइट व्हाइट भएको हो त्यहाँ मेन भनेको त्यहाँ हो।
ए उहाँ हो,
लो हिँड्नुहोस् अब खाना भनेर जाने। यो स्विट पोट्याटोको होइन यो, के भन्छ अरे
होइन होइन, यो साग हो जमुना, यो के अरे डाम्फा हो कि के अरे
होइन? ए ल ल ल सिस्नो त भयो यहाँ त जताततै बुढो
बुढा, यो खानुहुन्छ क्या त्यो डाम्फा हो कि के हो भन्ने साग।
कुन टोन्टा?
ए टोन्का
टोन्टा
टोन्टाको साग भन्थ्यो कि, मिठै लाग्छ
तिनीहरू थक्कै जाने।
अमिलो अमिलो हुन्छ, फापारको जस्तो,
है मलाई त, अमिलो अमिलो हुन्छ होइन।
ए टक्क हुन्छ।
फापारको जस्तो हुन्छ, मिठो हुन्छ भाइ जमुना। हामीलाई त्यो कान्छीको त्यो जेठानी बहिनीले ल्याउँछन् कि अहिले त पहिला
ए मिस्टर आब्यान सुनार अल्सो
म अघि तल गएको थिएँ नि फेरि।
तल गएको थियो। कस्तो लाग्यो त नि, रमाइलो लाग्यो तिमीलाई?
हेलो।
भुजुङ गाउँ बस्तीमा आइपुगेको छ अहिले हामी। यहाँनिर रहेछ गुरुङ सङ्ग्रहालय र यही गुरुङ सङ्ग्रहालयमा गुरुङ जातिहरूले लगाउने वेशभूषा यसरी लगाएर फोटोहरू खिचिने कार्यक्रम हुँदैछ।
नभन कति जबरजस्ती गरेको नगर अलि हावा केही पनि हुन्न एकछिन। बुढाबुढी कस्तो खिच्न मन लाग्थ्यो, ड्रेसै मिल्दैन।
त्यो माथिको यो मात्रै यसरी
ल
तँले नमिलिस
यहाँ छोपिँदो रहेछ कि टिभीमै।
उता धेरै नबोला अब सिद्धियो।
मलाई नि लान्छु।
तिमी पनि लाउँछौ? लगाउन त।
त्यसै जब ल जाऊ ड्याडी
भुजुङ गाउँ साह्रै नै रमाइलो, पहिलेकै स्टाइलमा घरहरू बनिरहेको छ, देख्नुहोस् कति टन्न मिलेका ढुङ्गाले छाएका घरहरू छन्। अहिले पछिल्लो समयमा आएर टिनको छाना पनि छाएका छन्, देखिन सकिन्छ। अहिले हामी यही भुजुङ गाउँ घुम्दैछौँ, घुम्नलाई आएको घुम्दैछौँ। यी पहिलाको जमानामा टिनको छाना हालेर बनाएको घरहरू हेर्नुहोस्। ए ढुङ्गाको छाना हालेर बनाएको घर। यी धारा, आँगनमा धारा छ, घर घरमा धारा। यी ल पानी नि खेलाऊ न केटा।
पानी खेलाउनु
ल कस्तो छ पानी, मिठो छ?
अनि हो
खाने पानी होला नि। हेर्नुहोस्, ए घुमाउने घर,
न ओए धन्नै लडेको म
घुमाउने घर पनि यहाँ छ। चिसो रहेछ पानी। ल हेर्नुहोस्, यी बच्चाहरू पानी खेल्दैछन्।
कति मजा आउँछ।
ठिक छ, रमाइलो छ। ल भयो कान्छा, पानी नखेला, कपडा बिच बन्द गरिदियो।
चिसो।
ल ए घुमाउने घर, यो घुमाउने घर चाहिँ धेरै राम्रो हुन्छ।
म धन्नै लडेको।
यो भूकम्पको दृष्टिकोणले पनि घुमाउने घरलाई खासै धक्का पार्न सक्दैन। तपाईँहरूलाई नि थाहा होला, घर यस्तो घुमाउने घर देख्न पाइयो यो भुजुङ गाउँमा आएर।
गोठो ओए हो त नि, उता पछाडि हो त नि।
यी विराज मेरो भतिजा, मभन्दा अग्लो भइसक्यो, आहा सबै केटाहरू अग्लो भइसक्यो। छानामा फर्सी।
मेरो होमस्टे बसेर फर्किएर रहेछ।
वडा नम्बर 4 को कार्यालय पनि यहीँ रहेछ। ऊ झन्डा फहराइराखेको देख्नुहोस्, वडा नम्बर 4 को कार्यालय यहीँ रहेछ।
त्यताबाट पनि बाटो रहेछ नि त है।
ठिकै छ, यहाँसम्म आयो, उ त्यो डिलसम्म जाऊँ न, आउनु। अनि यहाँबाट तल झरे नि हुन्छ क्या, आउनुहोस्।
आउनु जाने ड्याडी
भाइलाई हेर है, भाइलाई
यता होइन ओइ विराज, यता
किन कपाल भिजाएको कान्छा, यस्तो नगर न, यहाँ तलबाट जाऊँ न, यता त्यो त त्यहीँ जाने बाटो।
कता अङ्कल? ए विराज यता ड्याडी
राम्रो है, राम्रो।
ए छोडिदिनु, आए आउँछन् नआए
तिनीहरूको पछि लाउने होइन। ओहो, त्यो त टिकटकै मात्रै बनाउने कहाँ हुन्छ। यसरी आफ्नो सम्झना ताजा गराउनको लागि मैले यसरी भिडियो पनि बनाउँदैछु।
तिम्रो बल है।
देखियो देखियो।
कुन बल हो?
मेरो साथीहरू पछाडि आउँदैछन्।
कुन बल हो? देखेन।
ठिकै छ, जता गयो त्यतै बाटो छ।
कुन बल हो?
यी बान्डाहरू लगाइएको छ। भुइँमा पुरै ढुङ्गा बिछ्याएर हिँड्नको लागि एकदमै राम्रो सुविधा छ।
कुन बल हो?
घर घरमा दाउराको हारहरू छ।
मसँग
एकदमै रमाइलो वातावरण छ है, यहाँ आउन सक्नुहुन्छ।
मसँग छैन मोबाइल।
यी डिस टिभी पनि रहेछ।
होइन रे, बल।
बल खोइ कहाँ बल?
मोबाइल हो क्या मोबाइल।
तिम्रो मोबाइल ए होइन, बल भनेको बल।
जाऊ सुता त्यहाँ।
ल हेर्नुहोस्, यहाँ यो दाउरा चाहिँ निकै परेको हुने रहेछ होइन।
यो बल अलिक कुरो छोड्दा अलिक बाहिर हिँड फेरि। विराज एक्लै नहिँड क्या, एक्लै नहिँड।
उता बजारतिर भएको भए उता ग्यासबाट खानाहरू पकाउने गरिन्थ्यो। यो दाउराको हार देख्दाखेरि मलाई यहाँ पुरै दाउराबाटै खानाहरू पकाइने रहेछ भन्ने कुरो अनुमान लगाउन सकिन्छ।
थाहा भयो, ग्यासको आवश्यक परेन यहाँ।
हामी उता लामो घरमा कताबाट जाने हो भाइ? ए भाइ, उतो घरमा कताबाट जान मिल्छ? ए हो,
धम्दै टिमले काट्यो ड्याडी
पछाडिबाट।
ल
विचार गर्नु।
हेर्नुहोस्, यस्तो गाउँ भने पनि एकदम नजिक नजिक घर, घरै पछि बाटो छ। एकदम रमाइलो वातावरण देख्न सकिन्छ। खुसी लाग्यो, रमाइलो भयो भुजुङ गाउँ। हामीलाई थाहा थिएन यहाँ यस्तो छ भनेर। राम्रो छ होइन है बाबु, लडाउला।
ए
यहाँपट्टि देख्न सक्नुहुन्छ यी अब यी किराना पसल पनि यहाँभित्रपट्टि टन्न सजाएर राखेका छन् होइन। किराना पसल होइन, किराना पसल देख्न सक्नुहुन्छ।
कहाँ हो नि?
ल यी आमाहरू चट्ट घाम तापेर बात मारेर भने ल नमस्कार है आमा, सन्चै हुनुहुन्छ सबै? ल ल, आमाहरू गफ गरेर बस्नुभएको छ कि। मिस्टर आव्यान सुनेर मेरो कान्छा छोरा हो यो पनि अगाडि मच्ची मच्ची हिँडिरहेछ। हाई भन्दै केटा, ल त्यसरी होइन, अगाडि फर्केर गर्ने हो नि।
हाई हाई।
अब हामी यहाँ एउटा लामो घर भन्ने रहेछ होइन, त्यहाँनिर जाँदैछौँ। यो बेकरी सप पनि रहेछ। यो अब गाउँ भन्नाले बजारै जस्तो के, घरै घर घरै घर, धेरै घर रहेछ यो। टोटलमा कतिवटा घर छ यहाँ कसैसँग सोधेर जानकारी लिनु पर्ला। यस्तो टन्न मिलेका घरहरू, एकदम गाउँले वातावरण, मान्द्रोमा सुकाएको धान, यो धान पनि यहीँको लोकल जस्तै छ।
कति राम्रो क्या विराज आउन सँगै हिँडौँ यार, कस्तो हो तिमी?
प्रत्येक घरमा दाउरा घर यस्तो गरेर सजाएर राखिन्छ। ल हेर्नुहोस्, पानीबाट जोगाउनलाई माथिपट्टि टिन राखिएको छ। ढुङ्गा र माटो काठ परेको भनेर बनाएको घरहरू छ। लामो घर जानलाई त्यता जानु पऱ्यो नि, यता आऊ आऊ।
हेलो मिस्टर, यहाँबाट रहेछ
ल
लामो घर
अब हामी यहाँ एउटा लामो घर भनेर भन्दो रहेछन्, त्यहीँ जाँदैछौँ।
रोक न,
ल आउँदैछन्। हो,
यही रहेछ लामो घर। ल
लामो घर भन्नाले यही रहेछ। यो घरबाट यी पछाडि यस्तो किसिमको दृश्य देख्न सकिँदो रहेछ। हेर्नुहोस् न, ढुङ्गा र
होमस्टे
ढुङ्गाको छानाको घरै घर। कसरी पहिले हाम्रो जमानामा हाम्रो पुर्खाहरूले कस्तो राम्रो घरहरू बनाएर राखेका रहेछन्। ल हेर्नुहोस्,
आइको काट्यो।
ढुङ्गा माटोको प्रयोगबाट कति घरहरू बनेका रहेछन्।
अङ्कल यता
ल हेर्नुहोस्, भुइँभरि पनि यस्तो ढुङ्गा छापेर यसले हिलो मैलो हुन दिँदैन, हिँड्न सजिलो हुँदैन।
त्यता नजाउ रे,
यो ढुङ्गामा राम्रो कुरा के छ भने यसमा लेउ पनि लाग्दैन। अब मलाई पछिल्लो क्यामेराबाट हजुरको यो भ्यू देखाइदिन्छु। यसलाई लामो घर भनेर चिनिँदो रहेछ यहाँको भाषा अनुसार।
मम्मी ड्याडी
लामै पनि छ हजुर। यता माथिपट्टि यस्तिको घरहरू देखियो होइन दर्शकवृन्दहरू।
माथि चढ, माथि
चढ्ने होइन।
भने पारिपट्टि नै त्यत्तिको घरहरू देखियो।
त्यसै अरे गुल्लु।
कान्छा त्यो हामी अब घले गाउँ भनेर आइएको थियो। घले गाउँ आइपुगेपछि अहिले यो बाटो बनेको हुँदाखेरि यो भुजुङ खासै टाढा भएको छैन। हजुर हिँडेरै आउनुभयो भने नि 1 घन्टामा, र गाडीमा आउनुभयो भने त त्यस्तै 20-25 मिनटमा आउन सक्नुहुन्छ। यो रमाइलो ठाउँमा घले गाउँ आउनुभयो भने भुजुङ आउन चाहिँ नबिर्सिनु होला है।
रमाइलो छ। ओइ नदुकुर कान्छा, ए बाबु लोडलेस नदुकुर, यिनीहरू पो यहाँ हिँडिरहेका छन् र केही हुन्न। लौ धान खाइदियो कुखुराले। त्यो लामो घरबाट देखिँदो रहेछ, यताको जम्मै घरहरू देखिँदो रहेछ क्या।
लामो घरबाट त्यही ड्रेस लाएर फोटो खिच्ने अरे त्यही।
धेरै नगर है। मोबाइल के अरे उसले मोबाइल चस्मा पनि
ल जाउँ कान्छा।
यो के रहेछ?
चस्मा ल्याउनु।
भुजुङ भिलेज welcome.
Mobile
ए धारा,
अनि यस्तो बेलामा आएको खिच्दैन नि त बाबु।
तल्ल लोकल लोकल।
लोकल कुखुरा।
है पकाएको अलि पछि लैजाउँला।
ए ल,
ल ल यो खिचेर टिकटक बनाइहाल्नु हालिहाल्नु होइन भाइ।
ओ बजे
के बुन्नु भयो रहेछ यहाँ, यसो हेर्न पर्यो।
ओ बुढो
जसलाई भनिहाल्नु आउँदै
बर्क्यो।
ल्याउनुहोस् गाउँघरको भनेर।
ओ ड्याडीलाई बोला न बिराट।
ए आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
के बुन्न लाउनु भयो नि हजुरले?
बखु।
ऊ त्यस्तो बर्क्यो।
ए बक्खु भन्छ यसलाई।
हजुर।
ऊ त्यहीँ छ कि त्यहाँ ए कति मजाको
यसले पानी नि छेक्छ है बाक्लो गऱ्यो भने।
छैछ।
त्यो त जाडोमा यति काइदा
ए
मार्नु पर्यो नि त, बेसरी दुःख हुन्छ।
बेच्ने छैन आमा?
दुःख हुन्छ, अब मेहनत छ नि यसमा।
आमा
यो उन नि हजुरले काट्नु भएको हो?
छैन।
ए बहिनीले हो
ए उन काटेर यस्तो बुन्न पर्यो।
बेच्ने छैन आमा?
छैन अहिले त।
एउटा लान पर्यो।
बुखो
छैन रे त नि।
एउटा लान पाए हुन्थ्यो।
छ छामा
साथीहरूसँग त होला, मसँग त छैन।
ए हो,
अस्ति नै लगाइसक्यो।
ए
एउटा लान थियो मलाई।
ए भनेपछि त बुनेर राख्न सके त बिक्री पनि हुँदो रहेछ, सोध्दो रहेछन् घुम्न
कति राम्रो कलर है।
ओढ्ने कि ओछ्याउने बोको?
आउनेहरूले है आमा।
ओछ्याउने।
ओढ्ने ओछ्याउने।
भुजुङ गाउँमा डुल्ने क्रम चलिराखेको छ दर्शकवृन्द, अझै डर डरै हिँड्ने आहा। हजुर,
निशानलाई चाहिँ फोन गर्नु त, तल भातमा भन्नु
यो लालीगुराँस युवा क्लब परिवारबाट निर्मित पक्कै पनि यो सामाजिक भवन जस्तो देखिन्छ र यत्तिकै बस्नको लागि पनि साह्रै रमाइलो खालको यस्तो बनाइएको रहेछ। केही कार्यक्रमहरू नि गर्छन् होला यहाँ सायद, छाना हालेर।
आज के निशान ए हो, मलाई कति नम्बर?
राखिहालेछ। छोरालाई।
ल ल भन्नु ल भन्नुहोस्, केही भन्नुपर्ने छ बाबु? घले गाउँमा आएर हजुरलाई कस्तो अनुभव भयो?
मलाई त एकदम रमाइलो अनुभव भइरहेको छ हजुरलाई।
हो, मलाई पनि एकदम रमाइलो अनुभव। घले गाउँभन्दा भुजुङ गाउँ एकदम राम्रो,
हजुर हजुर,
ल भुजुङ
रमाइलो। अहिले बाटो पनि राम्रो सुविधा रहेछ।
बाटो पनि राम्रो हुँदो रहेछ।
खोलाको लोकल फार्सी नि बोकेर आएको छु। अब घर लिएर खानुपर्छ यसलाई सबै मिलेर।
ए पख
भरे डिनर हाम्रो यही हुनेछ।
बुढा बाबु
ल अब मुख गरौँ।
खोइ कान्छा,
आराम छ कि हिँड्नु हिँड्नु टेन्सन नलिनु।
मुमाले कारमा राखेको थियो झोला, त्यही रहेछ।
ल हिँड्नु यो बोक्न सक्छु
के अरे तल के आमाले खाना बनाउनु भयो गएर दोकान बन्द गरेर
होइन ल
ल खिच्नु त्यताबाट,
गएर खाना।
हजुर।
के भयो त? अनि के खान्छौ त? ए ल ल ल, भातै ताजा खायो भने के अरे मम्मीले पकाएर नातिलाई बोलाउँछु भन्नुभएको थियो।
यताबाट घुमेर यताबाट झरेर यताबाट घुमेर जाम्पा माथि।
बुढा हो त्यो देवी दिदीलाई के फोन गरेर निशानलाई के अरे कम्बो सेट एक हात चाउमिन।
ए यहाँको बाटो यही हो।
ल अब खाना खाने कार्यक्रम हुँदैछ। यहीँ भुजुङकै एउटा होटलमा बसेर खाना खाइयो। ल दर्शकवृन्द, खाना खाने कार्यक्रम ल
राख्ने ठाउँ भयो नि।
राख्नुभयो,
ल यो रेस्टुरेन्टमा खाना खाइयो भुजुङ गाउँमा।
हजुर,
पहिला अर्डर गरेर छोडिआएको थियो, घुमियो, अनि अब खाना खाइयो, अब घर लाइन्छ।
मेरो छोराले चटला खायो।
कस्तो लाग्यो त भिडियो यहाँहरूलाई प्रतिक्रिया दिनुहोस् है,
एकदम राम्रो लाखा।
लाइक सेयर गरिदिनु मन परे।
बहिनी।
अनि त्यही हो, भुजुङ गाउँ आइयो घुम्यो।
टिका लाएर बिदा गरिदिन्छन्। ल धन्यवाद।
सिसोतिर आउँदा पाउनु होला। बस यही रहेछ क्या ठ्याक्कै।
पानी फाल्ने ठिक छ। भान्जा चाहिँ नम्बर वान। भात चाहिँ
अब घरैको भात नि अब भोक लागेको
भात चटपट खान चाहिँदो रहेछ।
धेरै रहन्छ फाल्ने। भुटिएले तेल भएको।